आज हामीले यस कार्यक्रम जो गरिरहेका छौँ, कोही हाम्रो महिला दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, हाम्रो भोपो साथीहरूलाई लगभग सबैलाई अवगत नै छ। आज 1947 15 अगस्तको दिन हामीले स्वतन्त्र दिवस मनाउन गइरहेका छौँ। विगत 2072 सालमा यो अल नेपाल भारतीय पुर्व सैनिक कल्याणकारी सङ्घको स्थापना भएको थियो। त्यो दिनबाट लिएर आजको दिनसम्म आउँदा 9 वर्ष पुगिसकेको रहेछ र त्यसमा सम्पूर्ण हाम्रो भूपो अफिसर, जेसिओस, एनसिओस र बहादुर जवान र हाम्रा महिला दिदीबहिनीहरूलाई ध्यान मैले आफ्नो तर्फ गराउन चाहेँ। र हामीले यसो गर्दै गर्दा हाम्रो सोचमा आयो कि हामी पनि त्यही भारतबाट अवकाश प्राप्त गरेर आएका हौँ र त्यसैको अनुरूप आज 15 अगस्तको दिन पारेर हाम्रो सम्पूर्ण भूपो परिवारहरूको जमघट र भेटघाटका प्रोग्राम गरेका थियौँ। र साथीहरू, यो 15 अगस्त कसैको मनमा जिज्ञासा हुन सक्छ, किन मनाइन्छ र कहिलेदेखि मनाउन सुरु भएको हो भन्ने ज्ञान हाम्रो भूपो साथीहरूलाई लगभग सबैलाई थाहा नै छ। र यो 1947मा भारत आजाद भएको दिन हो र त्यो आजाद भएको दिनलाई भारतले स्वतन्त्रता दिवस भनेर मान्दै आइरहेका छन्। लगभग अङ्ग्रेजों ने 200 वर्षदेखि हुकुमत चलाएर उहाँहरूको शासन चल्ने गर्दथ्यो। त्यस पश्चात आजाद भएपछि उहाँहरूले खुसियालीमा स्वतन्त्रता दिवस मनाउँदै आइरहेको हुनुहुन्छ। र त्यसै गरी आज भारतमा 78वां स्वतन्त्र दिवस यानि कि इन्डिपेन्डेन्ट डे मनाइरहनु भएको छ। तसर्थ हामी अल नेपाल भारतीय पुर्व सैनिक कल्याणकारी संघ पूर्वी चितवन पर्सा शाखा कार्यालयले यो हामीले प्रथम पटक स्वतन्त्र दिवस मनाउन गइरहेका छौँ। र उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू र मैले दिदीबहिनीहरूलाई मैले संक्षेपमा आजको यो 15 अगस्तको बारेमा बताएँ। र आजको यस कार्यक्रममा खादाद्वारा ब्याज छैन, त्यही भएर मैले ब्याजको नाम लिएर खादाद्वारा उहाँहरूलाई सम्मान गरिदिनुको लागि मैले दुईजना एउटै नाम भएको हुनाले एउटै नामबाट दुईजना आउनुहुनेछ। दुईजना देवी पुन्जीहरू मञ्चमा उपस्थितको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष क्याप्टेन श्री बुद्धिबहादुर गुरुङज्यूलाई स्टेजमा आउनको लागि निमन्त्रण गर्दछु।
र त्यसै गरी आजका केन्द्रबिन्दु जो कि एकदमै मनकारी पछि यसको विषयमा पनि मैले हजुरलाई अवगत नै गराउनेछु। र आजका प्रमुख अतिथि क्याप्टेन श्री बुद्धि बहादुर पुन्ज्यूलाई पनि मञ्चमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथि क्याप्टेन खेमबहादुर पुन्ज्यूलाई पनि मञ्चमा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई सबैलाई खाताद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी महिलातर्फ हुनुहुन्छ भद्रकला पुनज्यू उपस्थित हुनु भइसकेको छैन र उहाँ आज 95 वर्ष पुगिसक्नुभयो। त्यसले गरेर हामीले यस्ता हकीहरू प्राप्त गरेका छौँ र ताली पनि प्लिज कन्जुसाइ नगरिदिनु होला। क्रमशः मैले नाम लिँदै गर्दाखेरि मञ्चमा आएर स्थान ग्रहण गरिदिनु होला। र यसैसँग उपाध्यक्ष नायब सुबेदार बलबहादुर केसीज्यूलाई पनि मञ्चमा आउनुको लागि हार्दिक अनुरोध गर्दछु। र कृष्ण बहादुर बस्नेतज्यूलाई पनि स्टेजमा आई यहाँ स्वागत भन्दा पनि तपाईँहरूलाई मैले एनाउन्स गर्नुपर्ने हुन्छ। सो साथीहरू अलिकति सुन्नु नभएको मैले महसुस गरेको छु। र त्यसै गरी हाम्रै समितिका सहसचिव हवलदार अनुबहादुरज्यूलाई पनि मञ्चमा आई स्थान आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गोविन्द केसीज्यूलाई पनि मञ्चमा आई स्थान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हवलदार प्रसाद पुन्ज्यूलाई पनि मञ्चमा आई स्थान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हवलदार ताराबहादुर पुन्ज्यूलाई पनि मञ्चमा आई आफ्नो स्थान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै टिमका नायक टेकबहादुरज्यूलाई पनि यथास्थानमा स्थान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उपसमितिका आजको दिनमा उहाँ विशेष कामले गर्दाखेरि बाहिर जानुपर्ने भएको हुनाले क्याप्टेन र त्यसै गरेर उपसमितिका नायक शेरबहादुर पुन्ज्यूलाई पनि मञ्चमा आई यता स्थान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र त्यसै गरी नायक चित्रबहादुर पुन्ज्यूलाई पनि मञ्चमा आई आफ्नो स्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी राइफलम्यान ओम बहादुर पुन्ज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ओम बहादुर पुन्ज्यू। र त्यसै गरी हाम्रो महिलातर्फ श्री दिल कुमारी पुन्ज्यू, उहाँ पनि आफ्नो व्यस्तताको कारणले कहीँ जानुपर्ने भएको हुनाले उहाँ पनि उपस्थित हुन सक्नु भएन। र साथै र हाम्रै समूहका सीता कुमारी पुन्ज्यूलाई पनि मञ्चमा आई आफ्ना स्थान आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सुबेदार मेजर हर्कबहादुर पुन्ज्यूलाई पनि मञ्चमा आई यथास्थान आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर सुबेदार लीलबहादुर गुरुङज्यू पनि सल्लाहकार हुनुहुन्थ्यो। अब हाम्रै यसै समितिका पहिले त्यसै समितिका नायक लेखबहादुर पुनज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनुको लागि उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यसै सङ्घका जुन दिन स्थापना भयो त्यो दिनदेखि विगतमा 2 इयर्स यानि कि 2 वर्ष सुबेदार मेजर हर्कबहादुर पुन साहबज्यूले चलाउनु भएको कोषाध्यक्षको ड्युटी 2 सालको बादमा मैले ह्यान्डिङ टेकिङ गरेर त्यो दिनबाट अहिलेसम्म मैले चलाइरहेको छु र आजको यस 15 अगस्तको कार्यक्रम सञ्चालन पनि भएको हुनाले म आजको कार्यक्रम सञ्चालन नायब सुबेदार टेकबहादुर पुन पनि तपाईँहरू सामु उपस्थित भएको छु। आउने समयमा पनि हजुरहरूको साथ सपोर्ट यदि मिलेको खण्डमा अवश्य पनि यसै गरेर जमघट भएर हामी 15 को साथसाथमा भेटघाट प्रोग्राम जान पहिचान पक्कै पनि गर्नेछौँ। आज हामीले यस्ता हस्तीहरू प्राप्त गरेका छौँ। तपाईँहरूको सामु अब एकछिनपछि उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ, जसको छोराछोरीहरू यति राम्रो भन्छन् कि त हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात, त्यस्तै जस्तो यहाँ आजको दिनमा हजुरहरूले देख्न पाउन सक्नुहुनेछ। कसैको छोरा डाक्टर, कसैको छोरा आर्मीमा अफिसर, कसैको छोरीहरू वकिल, इन्जिनियर बनेका छन्। यस्ता यस्ता हस्तीहरू हामीले आजको दिनमा उहाँहरूलाई सम्मान गर्नु पाउँदा हामी पनि खुसी छौँ र साथसाथमा उहाँको गार्जेनहरू पनि पक्कै पनि खुसी हुनुहुनेछ होला भन्ने मैले पूर्ण आशा लिएको छु। अब म एउटै पेनड्राइभमा भएको हुनाले राष्ट्रिय गान हुनेछ। साथसाथै एकपटक हजुरहरू आफ्नो स्थानबाट उठिसकेपछि नबसिदिनु होला, किन बार बार हजुरलाई उठबस गराउनु मैले चाहेको होइन। त्यसकारणले राष्ट्रिय गान हुनेछ। राष्ट्रिय गान हुँदाखेरि सम्पूर्ण उपस्थित साथीहरू, महिला दिदीबहिनीहरू आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान जब सुरु हुन्छ उभिसक्नुभएको छ र अब हाम्रो राष्ट्रिय गान सुरु हुनेछ। त्यस पश्चात अघि मैले भनेको अनुसार हजुरहरू पनि म केन्द्र मन्दहरूलाई पनि साथसाथमा गरेर बसिदिनु होला भन्ने म अनुरोध गर्दछु।
समयको पनि मध्यनजर राखेर अगाडि बढ्नु परेको छ र त्यसै गरेर दीप प्रज्वलनको लागि म डाइरेक्ट भन्न चाहे, दीप प्रज्वलनको लागि क्याप्टेन बुद्धिबहादुर पुनज्यूलाई, जो कि उहाँलाई नै उद्घाटन गरिदिनु होला र साथसाथमा ब्यानरमा लेखिएका शब्दहरूलाई पनि वाचन गरेर सुनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज ताली बजाइदिनु होला साथीहरू।
अल नेपाल भारतीय पुर्व सैनिक कल्याणकारी संघ पूर्व चितवन र आज 15 अगस्त 2024 सालको उपलक्ष्यमा सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
अब स्वागत मन्तव्यको लागि समय 5 मिनट। यसै सङ्घका उपाध्यक्ष बलबहादुर केसीज्यूलाई म स्टेजमा निम्ताउन चाहे।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक यसै सङ्घका कोषाध्यक्ष नेक्सुदार टेकबहादुर पुनज्यूलाई उहाँले समय पनि तोकिदिनु भएको छ, थोरै छ, म त्यसलाई नै त्यसको भित्र नै रहेर आफ्नो मन्तव्य राख्नेछु। अल नेपाल भारतीय पुर्व सैनिक कल्याणकारी संघ आज यस स्थापना भएको 10औं वर्षमा प्रवेश गर्दै जाँदा हामीले आज यो 15 अगस्त इन्डिपेन्डेन्स डे जो हामीले आज मनाउन भनेर पहिला नै हामी सोच गर्दै थियौँ, तर गर्दा गर्दै नै समयमा परिस्थितिले गर्दा आज यस अवस्थामा लिएर आज हामी यो कार्यक्रमलाई सभ्य र भव्यका साथ मनाउनको लागि यहाँ हामी उपस्थित भएका छौँ। आजको उपस्थिति आजका यस सङ्घका सभाध्यक्ष श्री क्याप्टेन बुद्धिबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि केन्द्रबिन्दु श्री क्याप्टेन बुद्धिबहादुर पुनज्यू, विशेष अतिथि क्याप्टेन हेमबहादुर साहबज्यू र हाम्रो वीर नारी फुपू महिला तर्फबाट भद्रकाली आमाज्यू र यस देशमा आजको यस मञ्चमा उपस्थित हुनुभएका सबै हाम्रा कार्य समितिका साथीहरू र आज यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका अदर रिङ सबै साहबहरू, गुरुजीहरू र आमा दिदीबहिनी सबै भाइ नानीहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम। विजय गुरु। हामी फौज छोडेको धेरै वर्ष भयो। फौजमा हामी के कस्तो गरेर मनाउँथ्यौँ भन्ने कुरा सबैलाई थाहा छ, त्यसलाई हामी दोहोऱ्याउन जरुर छैन। हामी फौजबाट निक्लेर आएर घरमा आएर हामीले यो कार्यक्रम गरेका थिएनौँ। हामी आज पहिलो दिन गर्दैछौँ र सबै रमाउँदै, सबै खुसी हुँदै एक आपसको दुःख सुख र जान पहिचान बाटोमा भेटाउँदा फेरि चिनजान हुन्छ, बाटोमा भेटाउँदा नमस्कार हुन्छ। यिनी कुरालाई मध्यनजर राखेर हामीले यो कार्यक्रम अहिले 15 अगस्त सुरुवात गरेका थियौँ। आज हामीलाई कति खुसी लागेको छ कि सबै दिदीबहिनीहरूले साडी लगाउनु भएको छ, साहबहरूले टाई, जुत्ता, मोजा, प्यान्ट, कमिज, टोपी, ढाका टोपी लगाएर ट्यालेक्ट पर्दाखेरि इन्डियन लाउरे भइसक्यो भन्ने त भयो नि त, होइन र?
तर हामीले सधैँभरि त्यो कपडा इन्डियातिर बस्दाखेरि लाउरे हुँदाखेरि मात्रै लाउने, अहिले टाइम त्यो कपडाहरूलाई फालेर हामी बसेका थियौँ। आज त्यसलाई हामीले मेन्टेन गर्न पाउँदा अति खुसी लाग्यो। सङ्घ संस्था भनेको हाम्रो एउटा छाता हो। त्यो छातामुनि बस्दा भोलि हामीलाई तपाईँ हामीलाई दुःख पर्दा सुख पर्दा तपाईँहरूको घर दैलोमा हामी पुग्दा एक आपसमा म एक्लै छैन, मेरो परिवारसँग मेरो कहीँ वल्लो पल्लो घरको मेरो साथीहरू छ भन्ने एउटा भावनालाई मेटाउनलाई यो सङ्घ संस्था चाहियो हो। नानी बाबुहरू जो डिग्री गरेका छन्, पिएचडी गरेका छन्, डाक्टर भएछन्, कोही तपाईँको अफसर भएछन्, इन्डिया अफसर भएछन्, कोही बेलायतमा अफसर भएछ, कोही नेपाल आर्मी अफसर भएछ, त्यसलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अरू कसैको बच्चाहरू त्यसरी छुट्न गएको छ भने पनि त्यसलाई हामीसँग आबद्ध गराएर हामीसँग भेट के अरे आबद्ध भएर त्यसको लागि फेरि अर्को फेरको 26 जनवरी आउँछ, त्यसै गरौँला। यस संस्थाको कार्यक्रम हुन्छ, संस्थाको साधन सभाहरू हुन्छ, त्यतिखेर गरौँला। तर अहिले मन सानो नगराएर हामीले त्यसलाई पनि हामीसँग समेट्ने काम गरिदिनु होला भन्दै मैले आफ्नो यो भनाइ यहीँ नै टुङ्गाउने अनुमति चाहन्छु। हस्त, स्वागतम, स्वागतम, स्वागतम।
हाम्रै सदस्य आजका विशेष अतिथि क्याप्टेन खेमबहादुर साहबलाई समय 5 मिनट र आफ्नो उत्कृष्ट भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साहबज्यूलाई। आज यस 15 अगस्त स्वतन्त्रता दिवसको कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसन गर्नुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित साहबहरू, गुरुजीहरू, बहादुर जवानहरू, साथै मेम साहबहरू सबैलाई आजको यस 15 अगस्त स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन भन्नुपर्दाखेरि 15 अगस्त 1947मा आजाद भएको, भारत स्वतन्त्रता भएको भन्ने सबैलाई थाहा नै छ। लामो हिस्टोरी बताउनु जरुरी पनि छैन, समय पनि धेरै गइरहेको छ। त्यस कारणले म धेरै अगाडि बढ्न चाहन्न। हिस्टोरी पढाएर पनि साध्य छैन, सबैलाई थाहा भएको कुरा हो। र अल नेपाल भारतीय भूतपूर्व सैनिक सङ्घका पूर्वी चितवनले यो आयोजना गर्नु भएकोमा हामीहरू धेरै आभार छौँ र आउने दिनहरूमा पनि 15 अगस्त लगायत 26 जनवरीमा पनि यो प्रोग्राम उहाँहरूले राखिदिनु भयो भने अरू राम्रो हुने थियो भन्ने मेरो भनाइ हो। र म यति भन्दै म यहाँदेखि मेरो दुई शब्द यही टुङ्गाई ओझेल चाहे। धन्यवाद। जय गुरु, जय हरि, राम राम, नमस्कार।
हामी अब सम्मान गर्न गइरहेका छौँ, धैर्य गरेर बसिदिनु होला। र लक्ष्मण पुन, हौलदार लक्ष्मण पुन 41 GR उहाँका धर्मपत्नी सहित मञ्चमा उपस्थितको लागि म हार्दिक अनुरोध गर्दछु, किनकि उहाँको जेठा सुपुत्र PhD doctor Khushiman Pun उहाँ अमेरिकामा हुनुहुन्छ र यति बेला उहाँ 2 महिनाको छुट्टी लिएर आउनुभएको रहेछ, तर विशेष कारण आज हस्पिटलतिर जानु परेको हुनाले उहाँ उपस्थित हुन सक्नु भएन। तर उहाँका बुवा हवलदार लक्ष्मण पुन र साथै उहाँका धर्मपत्नीलाई पनि उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसमा लेखिएका शब्दहरू म वाचन गरेर सुनाउन गइरहेको छु, कृपया सुनिदिनु होला। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघ नेपाल शाखा कार्यालय पूर्वी चितवन पर्सा प्रशंसा पत्र। यस सङ्घमा आबद्ध सदस्य रेजिमेन्ट नम्बर 5041 3 635 का हवलदार लक्ष्मण पुन 41 GR साथै उहाँका धर्मपत्नी धनकुमारी पुनज्यू र यस दम्पति जोडीबाट सुपुत्र खुसीमान पुनको आगमन भयो र यहाँले उच्च शिक्षा PhD उत्तीर्ण गरी डाक्टर अफ अमेरिकामा हुनु भएको यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। र त्यसै गरी कति राम्रो दिनमा उहाँको सुपुत्रहरू आगमन भएको रहेछ। हामीले एकदम गर्व गर्नुपर्ने रहेछ। र उहाँका कान्छा छोरा यसै सङ्घबाट हामीले यो अहिले सम्मान गर्दैछौँ, उहाँको कान्छा छोरा हो। यस सङ्घका आबद्ध सदस्य रेजिमेन्ट नम्बर 5041 635 का हवलदार लक्ष्मण पुन 41 GR साथै उहाँका धर्मपत्नी धनकुमारी पुनज्यू र यस दम्पति जोडीबाट सुपुत्र मनोज पुनको आगमन भयो र यहाँले उच्च शिक्षा इन्जिनियरिङ उत्तीर्ण गरी इन्जिनियर अफ ब्रिटिस आर्मी हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो यस सङ्घको तर्फबाट यहाँलाई धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। र त्यसै गरी हवलदार कृष्णबहादुर बस्नेत 49 GR 49 GR का उहाँका धर्मपत्नी गौकुमारी बस्नेतज्यू दुवैजना आउनुभएको छ भने भनिसक्यो। र मञ्चमा उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यस सङ्घमा आबद्ध सदस्य रेजिमेन्ट नम्बर 5846735 का हवलदार कृष्णबहादुर बस्नेत 49 GR साथै उहाँका धर्मपत्नी गौकुमारी बस्नेतज्यू र यस दम्पति जोडीबाट सुपुत्री रूपा बस्नेतको आगमन भयो र यहाँले उच्च शिक्षा LLM उत्तीर्ण गरी वकिल हुनु भएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। र त्यसै गरी उहाँकै सुपुत्री, अब अरू पढ्नु परेन, उहाँ एउटै व्यक्ति हुनुहुन्छ, यसै सङ्घका सचिव पनि हुनुहुन्छ र उहाँका सुपुत्री चन्द्रवती बस्नेतको आगमन भयो र यहाँले उच्च शिक्षा इन्जिनियरिङ उत्तीर्ण गरी इन्जिनियर हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई सो धन्यवाद स्वरूप प्रशंसा पत्र प्रदान गरिएको छ। तालीमा कन्जेसन नगरिदिनु प्लिज, ताली बजाइदिनु होला। र त्यसै गरेर रेजिमेन्ट नम्बर 5448 टिकुला लगाइदिउँ न, हुन्छ फोटो खिच्छ। र रेजिमेन्ट नम्बर 5448 331 का हवलदार भीमबहादुर छेत्री फर्स्ट 5 GR साथै उहाँका धर्मपत्नी कलावती छेत्री ज्यू र यस दम्पति जोडीबाट सुपुत्र अमृत छेत्रीको आगमन भयो र यहाँले उच्च शिक्षा इन्जिनियरिङ उत्तीर्ण गरी इन्जिनियर हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई सधन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। र उहाँका छोरा यति बेला नर्वेमा हुनुहुन्छ इन्जिनियर। र ताली बजाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद। यस्ता यस्ता र त्यसै गरेर हाम्रो सदस्य नायक नन्दबहादुर थापा 35 GR र उहाँका धर्मपत्नी चन्द्रकुमारी थापाज्यू पनि यहाँ यस मञ्चमा उपस्थितको लागि म हार्दिक अनुरोध गर्दछु। र यस दम्पति जोडीबाट आउनु आउनु म्याडम, आउनुहोस् न, आउनुहोस् प्लिज, आउनुहोस् आउनु होला। यस दम्पति जोडीबाट सुपुत्र निरन थापाको आगमन भयो र यहाँले नेपाल आर्मी अफिसर हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई सधन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। हस्त ताली बजाइदिनु होला प्लिज, तालीद्वारा स्वागत गरिदिनुपर्छ, किनकि यहाँको छोरा सबभन्दा ठुलो यानि कि जेठा सुपुत्र पनि नेपाल आर्मीमा अफिसर भइसक्नु भएको छ। उहाँलाई पनि विगत हामीले खैरेनी पार्टी भेन्यूमा हामीले यसै गरेर सम्मान गरेका छौँ र यस्ता यस्ता आफ्नो बालबच्चाहरू पनि रहेछन् भन्ने यस सङ्घले आज एकदमै खुसी व्यक्त गरेको छ। र त्यसै गरेर अब अन्तमा यस सङ्घमा आबद्ध सदस्य रेजिमेन्ट नम्बर 183416 का राइफलम्यान स्वर्गीय कृष्ण प्रसाद शर्मा 18 आसाम राइफल, साथै उहाँको धर्मपत्नी गोमा शर्मा ज्यू र यस दम्पति जोडीबाट सुपुत्र प्रदीप छेत्रीको आगमन भयो र यहाँले उच्च शिक्षा इन्जिनियरिङ उत्तीर्ण गरी इन्जिनियरिङ हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सङ्घको तर्फबाट यहाँलाई सौ धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिनेछ र उहाँको छोरा यति बेला इन्जिनियर अस्ट्रेलियामा हुनुहुन्छ। ताली बजाइदिनु होला प्लिज। ताली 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 बजाइदिनु होला प्लिज। तालीमा कोही कन्जुसाइ नगरिदिनु होला। र आज हामीले जसले हामीले सम्मान प्रशंसा पत्रमा नाम शब्द लेखिएका शब्दहरू हामीले वाचन गरेर सुनायौँ र उहाँहरूको अझै उत्तरोत्तर प्रगतिको सफलता हामी चाहन्छौँ। उहाँलाई यस सङ्घद्वारा आशीर्वाद छ। यसै गरेर सम्पूर्ण हाम्रो भूतपूर्व साथीहरूको परिवारहरूमा पनि आउने समयमा पनि हामीले यस्तै गरेर स्वागत गर्न पाऊँ। हामीलाई खुसी लाग्छ। यस्तो कसैको छोरा अफिसर हुने, कसैको छोरीहरू छोराहरू चाहिँ कोही डक्टर हुने, कोही इन्जिनियर हुने, हामी एकदम गर्व गर्दछौँ। डक्टरको छोरा डक्टरै हुन्छ भन्ने होइन रहेछ, एउटा सिपाहीको छोरा अफसर बन्छ भन्ने होइन रहेछ। र आजका केन्द्रबिन्दु प्रमुख अतिथि क्याप्टेन बुद्धिबहादुर पुनज्यूलाई उहाँले गर्नुभएको अब जुन कुरामा उहाँले घोषणा गर्नुभएको छ हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो सल्लाहकार समिति सचिवज्यू र अल नेपाल भारतीय भूतपूर्व सैनिक कल्याणकारी सङ्घ चितवनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण विशिष्ट साहबहरू र सबै हाम्रो चाहिँ भूतपूर्व सैनिकका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म मेरो तर्फदेखि धेरै धेरै स्वागत छ। र मैले धेरै त भन्नु सक्दैन। 15 अगस्त 2024 को आज रेजिङ डे, मतलब इन्डिपेन्डेन्ट डे छ। यो डे अल भारत, नेपालमा पनि हर जग्गा जग्गा मान्छ, तर चितवनमा मैले पहिलाबाट चाहिँ सुरु भएको छ। र हाम्रो चाहिँ हाम्रो बुवामा भूतपूर्व सैनिक साहबहरू, गुरुजीहरू अनि फ्यामिलीहरू अझै पनि धेरै नआएको जग्गै लुकिआएको छ, तर हाम्रो चाहिँ कहाँ यहाँ 300 भन्दा माथि छ अहिलेसम्म। कोही मतलब यहाँ यति धेरै देखेको छैन मैले, सायद अर्को सालमा अझै धेरै आउँछन् कि जस्तो पनि मलाई लागेको छ। र हाम्रो खास कुरा के छ भन्दाखेरि हाम्रो यो चितवन इलाकाको भूतपूर्व सैनिकमा हामीले सुरु गरेको सुरुबाट अहिलेसम्म म एउटै कार्यक्रममा चाहिँ सल्लाहकारमा छु र म धेरै तपाईँहरूसँग भेटघाट पनि भएको छैन। अनि यो के भन्छ, पहिला कार्यक्रम खतम भयो भने अर्को कार्यक्रममा आउन सकिनु भएको छ, तर कोही चाहिँ नि हाम्रो साथीभाइहरू चाहिँ नि गुरुजी साहबहरू चाहिँ नि चल्लाकारमा आइदियो भने जोड छ भने धेरै राम्रो हुन्थ्यो। त्यही भएर अब धेरै कुरा नगरौँ, कम समयमा अब तपाईँहरूलाई नि भोक पनि लागिरहेको होला, धेरै के बोकेको मैले भन्दै आजको चाहिँ यो 15 अगस्त 2024 को म धन्यवाद टक्राउँदै हस् त नमस्ते।
अर्थ आजका प्रमुख अतिथि क्याप्टेन बुद्धिबहादुर पुनज्यूलाई उहाँले धेरै सान्दर्भिक कुराहरू बताएर गइसक्नु भएको छ। त्यसै गरेर अहिले विशिष्ट अतिथिज्यूलाई दोसल्ला ओढाई सम्मान गरिदिनुको लागि आजका सभाध्यक्ष यसै सङ्घका अध्यक्ष पनि हुनुहुन्छ क्याप्टेन श्री बुद्धिबहादुर गुरुङज्यूलाई म दोसल्लाबाट सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई आजका सभाध्यक्ष क्याप्टन बुद्धिबहादुर गुरुङज्यूले दोसल्ला ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली लगाइदिनु होला। र त्यसै गरी र अर्को विशेष अतिथि यति उमेरको बावजुद पनि उहाँ यस कार्यक्रम अटेन्ड गर्नुभएकोमा हामी असाध्यै खुसी छौँ। लामो उमेर लिएर आउनुभएको रहेछ, अझै पनि उहाँ लामो समयसम्म जीवित रहेर हुन् र उहाँलाई पनि दोसल्ला ओढाई सम्मान गरिदिनुको लागि हाम्रै यसै सङ्घका सल्लाहकार सुबेदार मेजर हर्कबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अग्रिम मानि भनिसकेको थिएँ, तपाईँहरूको साथ सपोर्ट रह्यो भने नेक्स्ट इयर पनि हामीले पक्कै पनि यसै गरी योभन्दा बढी सङ्ख्यामा हामीले यस कार्यक्रमलाई सम्पन्न पनि गर्नेछौँ। र मात्र आज उहाँ हाम्रो वृद्ध आमा भद्रकला पुनज्यूलाई पनि दोसल्ला ओढाई सम्मान गरिसक्नु भएको छ। उहाँलाई नै बेजोड तालीद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू धैर्य गरी बसिदिनु होला। यसपछि हाम्रो आजको सभा अध्यक्षज्यूले आफ्नो भनाइहरू राखेर कार्यक्रमलाई पनि समापन गर्नुहुनेछ। यस कार्यक्रमलाई आफ्नो शब्दहरू भनाइहरू राख्दै कार्यक्रम औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्टेजमा यस माइक्रोफोन हस्तान्तरण गर्दै म पनि आजको कार्यक्रम सञ्चालन नायब सुबेदार टेकबहादुर पुन पनि तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, मलाई टाइम दिनुभएकोमा। र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अफसर साहब, जेसु साहब, गुरुजी र दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्र र हामीलाई हल उपलब्ध गराइदिनु भएका हलका म्यानेजमेन्ट ग्रुप। र आज हामी 15 अगस्त 1947 को लाई याददाश्त गर्दै आज 76औँ वर्ष शाखा मनाउँदैछौँ। आज 15 अगस्त 2024 र 15 अगस्त 2024 किन मनाउँदैछौँ र कसरी मनाउँदैछौँ, कारण के हो? हाइलाइट मात्रै हो, डिपली त दिन जान्छ। इन्डिया 1608मा गुजरातमा अङ्ग्रेजहरूले व्यापारको रूपमा आएर त्यहाँ उनीहरूले बसोबास गर्न थालेका थिए। सुरुवात त्यहाँबाट गरेका थिए। आस्ते आस्ते हुँदै तपाईँको बङ्गालतिर आए, कलकत्तातिर आए, त्यसपछि तपाईँको अगाडि बढ्दै गए। उनीहरूले तपाईँको कल कारखाना व्यापार गर्दै आयो, फस्टाउँदै गयो, इन्डिया फस्टाउँदै गयो, सहज भयो। त्यसको पछि तपाईँको उनीहरूले कल कारखाना खोलिसकेपछि उनीहरूले भन्यो कल कारखाना खोल्न दियो, अब यहीँ उत्पादन गर्छौँ, तपाईँको कच्चा पदार्थ यहीँ हामी कन्ज्युम गरिदिन्छौँ र तपाईँहरूलाई सहज हुन्छ, तपाईँहरूलाई सस्तोमा सामान पाउँछ भने उनीहरूले कल कारखाना इस्टाब्लिस गर्यो। कल कारखाना इस्टाब्लिस गर्नको बावजुद फेरि तपाईँको उनीहरूले के गर्यो, अब यो कल कारखानाको लागि हामीलाई सेक्युरिटी चाहिन्छ, अब हामीले फौज मगाउँछौँ भन्यो, फौज सेक्युरिटीको लागि फौज मगायो। फौज मगाएपछि उनीहरूले आस्ते आस्ते के गर्यो, लडाइँ सुरु गर्दै गयो। लडाइँ सुरु गर्दै गएपछि तपाईँको लड्दै गयो। अनि तपाईँको उनीहरूले हाम्रो जो फौजलाई, इन्डियन फौजहरूलाई दबाउँदै गयो, उनीहरूले क्याप्चर गर्दै गयो। अनि तपाईँको झाँसीको रानी लग्यो, 1856मा झाँसीको रानीहरूसँग लडाइँ लडाइँ सरदारसित लडाइँ लडेपछि तपाईँको उनीहरूले क्याप्चर गरे फुल। 1857मा इन्डिया अलरेडी फुल क्या ऊ भइसक्यो तपाईँको, मतलब अङ्ग्रेजको अन्डरमा गइसकेको थियो। त्यसपछि तपाईँ त्यसै लड्दा लड्दा तपाईँको तिनीहरूले तपाईँको अब यसै त भएन, अब हामी त फ्रिडम चाहिन्छ भनेर तपाईँको त्यो चाहिँ जवाहरलाल नेहरूको मध्यस्थतामा 1942मा तपाईँको मेरठबाट स्वातन्त्र्यको आन्दोलन सुरु भयो। स्वातन्त्र्यको आन्दोलन कहिले सुरु भएको रहेछ? 1942मा 8 अगस्तमै भएको थियो। त्यो मेरठबाट सुरु भयो। सुरु हुनुको बादमा तपाईँको त्यहाँबाट 8 अगस्त 1942मा सुरु भएपछि तपाईँको त्यो त फेरि सेकेन्ड वर्ल्ड वार पनि सुरु चलिरहेको थियो। सेकेन्ड वर्ल्ड वार त्यसैको बिचमा चलिरहेको थियो। त्यो चल्दाखेरि पनि तपाईँको स्वातन्त्र्यको लागि तिनीहरूले आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गरेपछि तपाईँको 15 अगस्त 1947को लागि तपाईँको उनीहरूले अङ्ग्रेजले स्वातन्त्र्य दिने घोषणा उनीहरूले मतलब सुरु गर्यो। सुरु गरेपछि तपाईँको फेरि त्यो भित्रमा के फाइदा भयो, तपाईँको अङ्ग्रेजले फुटडालो शासन गर्यो। उनीहरूले फुट हालिदियो, तपाईँको हिन्दू र मुसलमानमा फुट हालिदियो। अब हिन्दू र मुसलमानलाई तपाईँको इन्डिया अलग गर्नको लागि तपाईँको फेरि आन्दोलन सुरु भएको। आफ्नै देशमा आन्दोलन पहिला अङ्ग्रेजसित आन्दोलन गर्यो, लडाइँ लड्यो। त्यसपछि फेरि तपाईँको अब फ्रिडम हुने भएपछि फेरि तपाईँको आफ्नै भित्र लडाइँ सुरु गराइदियो हिन्दू र मुसलमानको। त्यसको पछि तपाईँको त्यो हिन्दू र मुसलमानको लडाइँ सुरु भएपछि तपाईँको के भएको, उनीहरू आजाद माग्यो, उनीहरू फ्रिडम माग्यो। अब मुसलमानले पनि हामी हिन्दूसित बस्दैन भने उनीहरू अलगै बस्यो भने अलगै कन्ट्री माग्यो। माग्दाखेरि तपाईँको उनीहरू फ्रिडम त भयो, कहिले भयो तपाईँको पाकिस्तान 14 अगस्तको भयो, इन्डिया 14 अगस्तको बेलुका 12 बजे 15 अगस्त सुरु भएपछि इन्डिया स्वतन्त्र भयो। एक दिन पहिले पाकिस्तान इन्डिया स्वतन्त्र भयो। त्यसको पछि तपाईँको त्यो दिन के गरेको थियो भने तपाईँको जवाहरलाल नेहरू फेरि यो हिन्दू र तपाईँको मुसलमानको आन्दोलन मिलाउन बङ्गालमा थियो त्यतिखेर। अनि त्यतिखेर तपाईँको झन्डा मात्रै 15 अगस्त 12 बजेको पछि तपाईँको इन्डियामा झन्डा त फरफरायो, तर जवाहरलाल नेहरूले फरफराएको थिएन। र तपाईँको त्यसपछि राष्ट्रिय गाना गीत थिएन, त्यसपछि झन्डा फरफरायो। त्यसपछि तपाईँको 17 अगस्तमा गएर तपाईँको जवाहरलाल नेहरू आएर लाल किल्लामा झन्डा फरफरायो। अनि त्यहाँबाट जवाहरलाल नेहरूले तपाईँको भाषण गर्यो, झन्डा फरफराउनुको साथसाथमा भाषण गर्यो। भाषण गरेपछि तपाईँको बल्ल त्यहाँबाट सुरु भयो। सुरु भएपछि तपाईँको अब स्वातन्त्र्य त पाइयो। त्यसपछि तपाईँको सिमानाको डिसाइड भएको थिएन, सिमाना कहाँदेखि कति कतिको पाकिस्तानले लाने अनि इन्डियाको कति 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 सिमाना, त्यो सीमाङ्कन भएको थिएन। सीमाङ्कन हुनलाई 17 अगस्तमा तपाईँको सीमाङ्कन भएर सीमाङ्कन भएपछि तपाईँ बल्ल जवाहरलाल नेहरूले लाल किल्लाबाट तपाईँको भाषण दिएको हो। त्यो साललाई तपाईँको अहिलेसम्म यिनीहरूले गनेको छैन। 76औँ गणतन्त्र दिवस स्वातन्त्र दिवस मनाइरहेको छ अहिले यो हालतमा। त्यो कारण त्यो हो। त्यसको पछि तपाईँको अहिले आएर तपाईँको के भयो तपाईँको त्यतिखेर त मान्छे त गुमायो त। पहिला त अङ्ग्रेजसित लड्दाखेरि हामीले मान्छे गुमायो, आन्दोलनमा गुमायो, फौजी आर्मी पुलिस गुमायो, अनि वर्ल्ड वार भइरहेको थियो त्यतिखेरै गुमाएको थियो। त्यसपछि हिन्दूहरू पाकिस्तानको आन्दोलन फेरि आफ्नै देशमा छेड्यो। हिन्दूहरू पाकिस्तानको आन्दोलन आफ्नै देशमा छेड्दाखेरि त्यतिखेर हामीले आफ्नै मान्छे आफैले गुमायो। हिन्दूले मुसलमान मार्यो, मुसलमानले हिन्दूलाई मार्ने गर्यो। त्यसपछि फ्रिडम भएर तपाईँको 13 अगस्तमा तपाईँको इन्डियाबाट रेलमा गइरहेको थियो मुसलमानहरू, एउटा बच्चा र आइले मारिदियो। त्यो मार्नु साथसाथै तपाईँको त्यसमा चाहिँ के भयो, उताबाट आएको थियो, एक ट्रेन आएको थियो, एक ट्रेन तपाईँ हिन्दू जति सबै मारिदियो उनीहरूले, यहाँ लास मात्रै आइपुग्यो। मतलब यस्तो किसिमको आन्दोलनहरू चल्दै आएर तपाईँको यिनीहरू एडजस्ट भयो। त्यसपछि तपाईँको हामीले 15 अगस्त किन मनाउँछ भन्दा इन्डिपेन्डेन्स हामी स्वतन्त्र भएको, हाम्रो मान्छेहरू गुमाएको, हामीले आफ्ना आफन्तहरू गुमाएको, अनि त तपाईँको हाम्रो देश आजाद भएको। अनि हामीले तपाईँको यो चिजमा तपाईँको हामी त पहिला 1850 को सन्धिको माध्यममा हामी भर्ती भएर गएको हौँ है, हाम्रो अलग छ त्यो पाटो है। अनि तपाईँको यो चिज भयो। त्यसको पछि तपाईँको अहिले तपाईँको आएर के भयो, स्वतन्त्र दिवस र गणतन्त्र दिवसमा फरक किन, यो बुझ्नुपर्ने कुरो हुन्छ। स्वतन्त्र दिवस भनेको के हो, गणतन्त्र दिवस भनेको के ल बनाउँछ। स्वतन्त्र त भइगयो 15 अगस्त 1947मा, त्यसलाई स्वतन्त्र दिवस भनियो। गणतन्त्र दिवस त तपाईँको 26 जनवरीलाई किन मनायो त भन्दा 26 जनवरीमा तपाईँको हाम्रो संविधान बन्यो। संविधान भनेपछि त तपाईँको हाम्रो देशले केही गर्नु मतलब जब स्वतन्त्र हुन बादमा कन्स्टिट्युसन बन्यो क्या, कन्स्टिट्युसन बन्नुको बादमा तपाईँको त्यो फेरि गणतन्त्र मनाइन्छ। 26 जनवरीमा त्यो घोषणा भयो कन्स्टिट्युसन है, संविधान। त्यसपछि तपाईँको त्यहाँ गणतन्त्र दिवस मनाउँछ। र झन्डा चढाउनेको पनि विधि अलग छ। तपाईँको स्वतन्त्र दिवसमा झन्डा कसरी चढाउँछ भने तलबाट माथि तान्दै लान्छ र माथि ट्याक्क बाँधिन्छ। गणतन्त्र दिवसको दिनमा तपाईँको झन्डा पहिल्यै माथि चढाएको हुन्छ, फुल बाँधेर राखेको हुन्छ, सिर्फ फुल मात्रै तानिन्छ। यो दुइटामा यही चिज फरक छ। अनि कसले चलाउँछ? प्रधानमन्त्रीले 15 अगस्तमा झन्डा फरफराउँछ, 26 जनवरीमा राष्ट्रपतिले झन्डा फरफराउँछ। यो चिज फरक छ है, यसरी बुझ्नुपर्छ। र तपाईँको अब आयो आजको दिन तपाईँको जति पनि हामीले अघि सम्मान गरेका छौँ, अब यो सम्मान के त, यो खुसियालीको दिन हो। आज हाम्रो बुबु सैनिकले त्यत्रो फौजमा त्यस्तो सङ्घर्ष गरेर आएर छोराछोरीलाई यति राम्रो पढाएर पनि यो स्टेजमा यो स्थितिमा पुर्याउनु भनेको बहुत राम्रो हो। हाम्रै अगाडि एउटा नमुनाको एक्जाम्पल हो यो। हो यस्तो किसिमको सबैले गर मेहनत गर्नुहोस् र सबैले अगाडि आउने कोसिस गर्नुहोस्, सबैले बच्चाहरूलाई अगाडि ल्याउने कोसिस गर्नु र बच्चा बिगार्ने कोसिस नगर्नु, एक दुसरो हातेमालो गरेर सबैले जे जसो सहयोग गर्छ त्यसरी सहयोग गर्नु। र यस्तै गरेर तपाईँको अब आयो हामी अल नेपाल भारतीय भूमि सैनिक कल्याणकारी सङ्घ पूर्वी चितवनको यो कार्यक्रममा हजुरहरू सबै उपस्थित भए यो कार्यक्रमलाई भव्य र सफलता पारिदिनु भएकोमा म हजुरहरूप्रति र मेरो अल नेपाल भारतीय भूमि सैनिक तर्फदेखि र मेरो पर्सनल तर्फदेखि धेरै साह्रै हजुरहरूलाई यो स्वतन्त्र दिवसको धन्यवाद र धेरै साह्रै म आभारी छु भन्दै हजुरहरूलाई भन्न चाहन्छु। र अब तपाईँको आयो अब अन्तिम अन्तिममा म धेरै यो आज डिस्टर्ब गर्दिनँ, सबैलाई थाहा छ, हल्का मैले दिएको मात्रै हो। र तपाईँको हामीलाई अल नेपाल भारतीय भू सैनिक कल्याणकारी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष सुबेदार क्लर्क भेटशङ्कर साहबले तपाईँहरूलाई अल नेपाल भारतीय भू सैनिक र यहाँ उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई 15 अगस्तको शुभकामना पठाउनु भएको छ। हजुरहरूले यही ताली उहाँलाई बजाएर स्वागत गरिदिनु होला। र तपाईँको डिएसपी भरतपुरका क्याप्टेन साहबले पनि, सेक्रेटरी साहबले पनि हामीलाई 15 अगस्तको शुभकामना दिनुभएको छ। तपाईँहरूको कार्यक्रम सफल होस् र राम्रो होस्। मेरो कार्यक्रम यहाँ मैले सानो गर्छु, म आफ्नो उसमा छ, तपाईँहरू त अब तपाईँहरूसँग मेन पावर छ, राम्रोसँग मनाउनु र मेरो शुभकामना छ भनेर डिएसपी सेक्रेटरी साहबले पनि हजुरहरूलाई शुभकामना 15 अगस्तको दिनुभएको छ, स्वीकार्नु होला।
र हाम्रो पुरानो डिएसपी सेक्रेटरी साहब सुबेदार गोविन्द साहब अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि हजुरहरूलाई सम्झेर 15 अगस्तको शुभकामना भनेको छ अल नेपाल भारतीय भूमि सैनिक कल्याणकारी सङ्घ र पूर्वी चितवनलाई। उहाँले पनि हजुरहरूलाई शुभकामना पठाउनु भएको छ, त्यो पनि स्वीकार्नु होला। र अर्को एउटा छ तपाईँको नयाँ नौलो रोचक आएको छ, तपाईँको 14 जिटिसीमा 14 जिटिसीमा रियुनियन मनाउने छ। फर्स्ट र फोर्थ इयरकोले रियुनियन मनाउने भएको छ। र 17 अक्टोबर टु 20 अक्टोबर 2024सम्म तपाईँको फर्स्ट इयरले मनाउने भएको छ। फर्स्ट इयरको रियुनियन छ तपाईँको सभाटुमा 17 अक्टोबर टु 20 अक्टोबर 2024मा सम्म फर्स्ट इयरको। र फोर्थ इयरको छ 25 अक्टोबर टु 28 अक्टोबर 2024सम्ममा, फोर्थ इयरको 25 अक्टोबर 2028सम्म, फर्स्टको 17 अक्टोबर टु 20 अक्टोबरसम्म 2024को। यो रियुनियनमा जानु चाहनुहुन्छ भने हजुरहरूले नम्बर, ऱ्याङ्क, नाम, युनिट र आफ्नो ठेगाना लिएर र मोबाइल नम्बर सहित लिएर भोलि अफिसमा आउनुहोला। इच्छा हुनेले म रियुनियनमा जान चाहन्छु, मेरो नाम पठाइदिनु। यो सुबेदार गोविन्द साहबले माग्नुभएको छ काठमाडौँबाट। उहाँ एक सिड्युल बनाएर गाडी रिजर्भ गरेर जाँदा या केही बुकिङको लागि, रेलको बुकिङको लागि, अपडाउनको लागि यो चिज छ। यो चिज तपाईँहरूले जसले जान चाहन्छ, फर्स्ट र फोर्थ ग्रुपले जो जान चाहनुहुन्छ रियुनियनको लागि 14 जिटिसीमा हुँदैछ यो रियुनियन। र यसको लागि तपाईँहरूले नाम दिनुहोला र अफिसमा आउनुहोला। र तपाईँहरूले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ लेफ्टिनेन्ट कर्नल आशिष ठाकुर अफिसर इन्चार्जसित। उहाँको तपाईँको 14 जिटिसीमा मोबाइल नम्बर मतलब टेलिफोन नम्बर छ 01792275045। यस र तपाईँको अफिस नम्बर छ तपाईँको 2320। र निवासमा छ इमेल ctc14gtc_yahoo.com, .in छ, .com होइन, .in छ। उहाँको इमेल एड्रेस छ। उहाँले तपाईँहरूले डाइरेक्ट पनि कम्युनिकेट मिलाप गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यही छ अनुरोध, जो चाहनुहुन्छ भोलि अफिसमा आउनुहोस्, टाइम सर्ट छ। र यसै गरेर अब धेरै के भन्नु छ र सबैलाई थाहा छ। र अब सबैले पाउनुभयो होला नि। खोइ दिदीबहिनी आएको हातमा मैले को कोही देखिनँ। र रक्सी हो खै ल लिनु पर्यो। र साहबलाई आउनु, साहबलाई ल आउनु। र यति भन्दै यो कार्यक्रमलाई मैले अब यहाँ साहबलाई दिएछु। जयरी गर्ने, खानपिन गर्ने, त्यसको पछि तपाईँको कार्यक्रम गर्ने लास्ट मैले गरेको छैन, यसलाई अन्त गरेको छैन है, चालु नै रहनेछ हाम्रो। भरे मात्रै हामी जाने बेलामा गएर गरौँला। अब छ जय।
म 15 अगस्त 2024 को जय हरि।
यो गर्दाखेरि कुहिरेहरू अचम्मै परेछ क्या। अब यो आज तपाईँलाई आजको दिनमा तपाईँलाई फर्स्ट फर्स्ट फरवरीमा तपाईँलाई म सुनाउँछु, आज जानकारी दिन्छु। हाम्रो नेपालमा अहिले इन्टरनेसनल जङ्गल नजिक छ। हाम्रो बाघको हरेक चिजको समस्या आइरहेको हुन्छ गाउँमा। तपाईँहरू राति भएपछि तपाईँहरू लाइट, अब कुकुर दुई तिन प्रकारको भुकिजान्छ। अब कुकुर, अब सानो कुकुरबाट, सानो कुकुर त बाघले पताउँदै पताउँदैन। अब ठुलो आवाज गरेपछि बाघलाई बल्ल पताउँछ क्या, लड्न लागि शक्ति छ भनेर बाघले अब ओगल्न सक्दैन। अब बाघलाई सँग लड्न लागि कुकुर जसरी भुक्छ त्यो सुन्नु होला ल। यो आवाज गऱ्यो भने बाघ पनि रोकिजान्छ। यो ठुलो कुकुर छ, ठुलोले अब त्योसँग सक्न लड्न भिडन्त गर्नलाई गाह्रै हुन्छ भनेर उहाँ अडिहाल्छ कुकुर पनि, अब बाघ पनि। अब त्योसँग त्यो पनि अडेर मात्रै बस्छ। अब त्यो बाटोको लागि लड्न लागि कुकुर धेरै छ भन्ने कुरासम्म पाउन लागि यो गर्नुपर्छ। फेरि हरेक पल्टनमा जाँदाखेरि कोइलावाला ट्रेन जानु पर्थ्यो। त्यो कोइलावाला ट्रेन चाहिँ कसरी आवाज गर्छ, त्यो कोइलावाला ट्रेनको एक्सेन्ट म तपाईँहरूलाई सुनाइदिनु चाहन्छु। तपाईँहरूले ध्यान गरेर सुन्नुहोला, तपाईँहरूलाई हेर है। अब म सुरु गर्छु है। अब के गर्नुपर्छ भने पहिला हातलाई फिजाउने, अब यसमा सिधा नाक र मुखको बिचमा राख्ने। अब यो गरेपछि अब यसबाट हाम्रो आवाज र ध्वनि फुक्नुपर्छ। हेर्नुहोस् है, यो गरेर हाम्रो लाहुरे गुर्जीहरूले फ्यामिलीहरू लिएर जाँदाखेरिमा यो गरेको तपाईँहरूलाई सम्झना म फेरि दोहोऱ्याउन चाहन्छु। यो ट्रेनमा चढेर जाँदाखेरिमा तपाईँहरूको मन कस्तो भयो होला, हामी मुगलुनमा गयो, हामी कुन ठाउँमा गयो भन्ने सम्झनाहरू तपाईँहरूलाई सबैलाई सम्झनाको लागि मैले यो एक्सेन्ट देखाइरहेको छु। थाहा पाउनु भयो, फेरि एकपल्ट सुनाइदिन्छु, तपाईँ ध्यान गर्नुहोला है। अब त्यो लखनऊ पुग्छ, लखनऊबाट फेरि अर्को बदली हुन्छ। त्यो लखनऊबाट बदली भएपछि फेरि तपाईँले फेरि अर्कै यो गर्दै तपाईँहरू आफ्नो छाउनीमा पुगेर तपाईँहरू पल्टनकोले स्वागत गर्नुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो आनन्द मनोरञ्जनहरू लिनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो कमान्डिङको अवसरमा भोलिमा के गर्नुपर्ने कसो गर्नुपर्ने सबै कुरा सम्झनामा आज 15 अगस्तको दिन भएर तपाईँहरूलाई म यो।